लक्ष्यप्रति हजुरको डेडिकेसन कस्तो छ, त्यो भोक हजुरमा हुनु जरुरी छ। यसमा कहिले घाम, कहिले पानी, कहिले छाया, कहिले धुप, कहिले चिसो, कहिले कठाङ्ग्रिँदो जाडो, कहिले पुरै काँडा उम्रिने गरी र भिजिएको शरीर लिएर हजुर प्लानमा हिँड्नुपर्ने हुन्छ। यो यात्रा 5 वर्षको हो। यसमा यो 5 वर्ष किन राखिएको भने आदरणीय जो ग्रेट अपलाइन आवर्स मेन्टर्स दिपेन सरले यो यात्रा लमसम आजभन्दा 14 वर्ष अगाडि स्टार्ट गर्नुभएको थियो र यो स्टार्ट गर्दै गर्दा लाग्छ वनवास श्री रामको पनि 14 वर्षमा पुरा भएको थियो, हैन। मैले आज यहाँलाई धेरै इथिकल कुरा गरिरहेको छु। यो 14 वर्षसम्म प्यासनको रूपमा बस्नको लागि सानोतिनो हिम्मतले त्यो सम्भव छैन my dear friends. सानोतिनो हिम्मत, सानोतिनो त्यो सोचाइ, सानोतिनो सपना, सानोतिनो साहस, सानोतिनो त्यो ड्रिमले सम्भव छैन। उहाँलाई यो 14 वर्षको 15 वर्षको पिरियडमा कति थकाइ, कति भोगाई, कति झ्याउ लाग्यो होला, कति रिस उठ्यो होला, कति वाक्क दिक्क लाग्यो होला, कति चाहिँ कति पलमा छोडिदिन्छ यो जाब भन्ने पनि लाग्यो होला, कतिपय ह्यात तेरिका के चाहिँ गर्यो यस्तो जीवनमा भन्ने लाग्यो होला, कहिले कहिले उत्साहमा वाउ मैले त एउटा ग्रेट बिजनेस पनि लिएछु नि त भन्ने मन लाग्यो होला, कतिपय पलमा उहाँलाई निराशा पनि महसुस भयो होला। किनभने आदरणीय सरलाई म एउटा कारणले उहाँलाई विशेष कारणले उहाँलाई म एकदम टु बी रेस्पेक्ट गर्छु, त्यो कारण हो he is a so humble person, धेरै सौम्य र धेरै संवेदनशील पर्सन हुनुहुन्छ, व्यक्तित्व हुनुहुन्छ। त्योसँगै उहाँसँग रहेको अद्वितीय ठुलो प्यासन, त्यो भनेको धैर्यता उहाँसँग रहेको एकदमै ठुलो एउटा गुण हो। मैले सरलाई यो व्याख्या गर्न मैले जुममा मैले शब्दहरू पनि त्यति कम भइरहेको छ र उहाँले जुन हिसाबले यो 14 वर्षको यात्रालाई आजको दिनमा आजको समयमा आइपुग्दा कतिपय साथीहरूले 14 घन्टामै, 14 हप्तामै, 14 महिनामा प्राप्त गर्न खोज्नुहुन्छ। त्यो कतै हतार भयो कि, मिस्टेक भयो कि, एकपल्ट सच्याउने हो कि भन्ने मनमा लाग्छ मलाई। त्यो भन्न नपाउँदै यहाँ त धेरै व्यक्तिहरू भगत सिंह अथवा इन्डियामा नेपालमा दशरथ चन्द धर्मभक्त माथेमा भइसकेका हुन्छ, शहीद भइसकेका हुन्छ। उहाँहरूलाई लाग्छ 14 घन्टामा, 14 हप्तामा, 14 महिनामा यहाँबाट चाहिँ लाखौँको इन्कम किन आएन भनेर खोताल्नुहुन्छ। तर एउटा 100% यो पनि सत्यता यो हो कि यो बिजनेसले हरेक व्यक्तिलाई एकपटक कसी चाहिँ मजाले लगाउँछ। पहिला पहिला कसी भन्ने चलन थियो, सुनलाई नम्बरी हो कि होइन भनेर थाहा पाउने ढुङ्गामा कसी लगाइन्थ्यो। ओके सर, यसलाई फुल अप्सन गरेर एकपटक सर जुम पुरा पेजमा सरले ल्याउँदै हुनुहुन्छ। सम्पूर्ण आदरणीय सर म्यामलाई प्लिज आफ्नो स्क्रिनमा आफ्नो मोबाइलको क्यामेरालाई अन गरेर भन्नु सक्नुहुन्छ प्लिज। यो युट्युबमा जाने भएको कारणले गर्दा प्लिज यहाँलाई रिक्वेस्ट छ मेरो, यो भिडियो सरले वेस्टिज विजय पथको माध्यमबाट अपलोड गरिराख्नु भएको हुन्छ। हजुरले जुन सेसनमा आफूले आफूलाई सेलिब्रेसन भएको सेसन छ अथवा हजुरले सम्मान पाउनुभएको, हजुरले बोल्नुभएको अथवा हजुरको उत्कृष्ट चाहिँ हजुरले यहाँबाट बोल्नुभएका जुन वर्ड्सहरू छ त्यो वर्ड्सहरू हजुरको यहाँबाट हजुरलाई हुबहु एकदम राम्रोसँग यसलाई चाहिँ युट्युबमा सरले हाल्नुहुन्छ। हजुरले आफ्नो टिमका नयाँ साथीहरूलाई अथवा पुराना साथीहरूलाई यी भिडियो यहाँले सेयर गर्न सक्नुहुन्छ, जसको माध्यमबाट हजुरले बोल्नुभएका वर्ड्सबाट, हजुरले बोल्नुभएका शब्दबाट धेरै व्यक्तिको जिन्दगी परिवर्तन हुनेवाला छ। इक्जाम्पलको रूपमा अहिले यहाँहरू जति पनि साथीहरू हुनुहुन्छ अहिले जुममा लमसम 27 47 48 जना हुनुहुन्छ, उहाँहरूलाई हजुरहरूलाई रिक्वेस्ट छ मेरो प्लिज, मैले अहिले यहाँहरूलाई यो जुम सेसनमा आफ्नो क्यामेरालाई अन गर्नुभयो भने बेस्ट हुन्छ। हजुरको फेस र हजुरको आकृति पनि युट्युबमा कतिपय साथीहरूले देखिराख्नु भएको हुन्छ। Please don't off your camera, हजुरको क्यामेरालाई अफ नगर्नुहोस् कि because यो बिजनेसमा एउटा व्यक्ति, त्यो व्यक्ति जसले लिड गर्नको लागि अदम्य साहस गरेको छ, फेरि त्यही व्यक्तिको नामको उचाइ यहाँ संसारभरि गीत गाइने गर्छ। लिडर होस् त यस्तो, अपलाइन होस् त यस्तो, हजुरको नै सबभन्दा बढी यहाँ गुणगान गाइन्छ। सो that please आफ्नो क्यामेरा अन गर्नु र स्क्रिनको अगाडि बस्नु होला प्लिज। मैले यहाँलाई आज एकदमै पेनफुल कुरा गर्न खोजिरहेको छु, दुःखदायक कुरो। त्यो के हो भने हरेक व्यक्तिको हातमा, हरेक व्यक्तिको आँखामा सपनाले सजिएको छ, तर ऊ नोइङ बढी गर्छ, नोइङ सुन्छ, ऊ धेरै कुरा सुन्छ तर गर्न केही चाहन्न। ओछ्यानमा र सोफामा डङरङ्ग लडेर उसले घरमा कार आओस्, पैसा आओस्, मलाई दुनियाँले चिनोस्, मेरो ब्याङ्क ब्यालेन्स होस् भन्न चाहन्छ। यो सबभन्दा ठुलो गल्ती हो my dear friends. Knowing, yes, good listener हुनु बेस्ट कुरा हो my dear friends, तर नोइङ भयो तर एक्सनमा आउनु भएन, डुइङ गर्नु भएन भने कुनै पनि संसारको कुनै पनि क्षेत्रमा कहीँ पनि सफल हुनको लागि सम्भव छैन। यो मात्रै किन, संसारको कुनै पनि पेसामा सम्भव छैन, कुनै पनि पेसामा सफलता सम्भव छैन। मैले बार बार भन्छु प्लिज, If you want a success, यदि हजुर सफल हुन चाहनुहुन्छ भने you have pay the price. तपाईँले मूल्य चाहिँ चुकाउनै पर्छ। मूल्य के के हुन् म यहाँलाई भनिदिन्छु। नम्बर 1, हिजोसम्म डङरङ्ग हजुर सुत्नुहुन्थ्यो, गदाले जस्तो काम गर्नुहुन्थ्यो, सुँगुर चाहिँ सुत्नुहुन्थ्यो। अबबाट चाहिँ हजुर चनाखो भएर सुत्नुपर्नेछ। मेरो शब्दहरू हजुरलाई च्वास्स लाग्छ, माइन्ड नगर्नुहोस् प्लिज। यो जिन्दगी केही परिवर्तनको रूपमा हजुर लान पर्नेछ प्लिज। अब हजुरको घरमा धेरै पैसा आओस् भनेर चाहनु भएको छ, घर गाडी ब्याङ्क ब्यालेन्स चाहनु भएको छ, हेल्थ चाहनु भएको छ, हजुरको पेट घटोस् म स्लिम हुन्छु भनेर चाहनु भएको छ। हजुरको मनले त के के चाहेको चाहेको छ, तर 8 बजीसम्म डङरङ्ग ओछ्याना सुत्ने मान्छेको पेट कहिले घट्ला त? अनि त्यो व्यक्तिलाई रोक्न लायक कसलाई लाग्ने? चाहना त धेरै कुरा छ यहाँ, राइट? मेरो रिक्वेस्ट छ प्लिज, विशेष यहाँहरूलाई रिक्वेस्ट छ, हात जोडेर रिक्वेस्ट छ प्लिज, यदि सफलता चाहनुहुन्छ भने हजुरले मूल्य चुकाउनुपर्छ। त्यो हो हजुरले केही वर्ष कम खाने, कम सुत्ने, मनोरञ्जनलाई त्याग गर्ने, नेगेटिभ पर्सनबाट टाढा रहने, बुकहरू रिडिङ गर्ने, प्रोएक्टिभ अपलाइनको साथमा रहने, सिएनटी वर्कसप र जुम मिटिङलाई कहिले पनि नछोड्ने र होम मिटिङ प्लान सोमा सधैँ आफूलाई चाहिँ अग्रसर रूपमा चाहिँ अगाडि राख्ने र अपलाइनसँग हमेसा अपडेट भएर साथ सल्लाह लिएर अगाडि बढ्ने र हजुरले गर्नुभएको प्रडक्ट सेयरिङमा अधिकभन्दा अधिक व्यक्तिहरूलाई प्रडक्ट सेयरिङमा हजुर अगाडि बढेर उहाँहरूलाई यस सिस्टममा इन्भल्भ गर्न सक्नुहुन्छ। यो बिजनेसको सबभन्दा राम्रो पक्ष, सबभन्दा ठुलो खुबी भनेको यो बिजनेसमा लगानी गर्नु पर्दैन, नो इन्भेस्ट, यसमा फ्रीमा आइडी बन्छ। र दुःखद पक्ष यो फ्रीमा आइडी भएको कारणले गर्दा व्यक्तिहरूले छिट्टै यसलाई छोडेर जान्छन्। ती व्यक्तिहरू अभागी हुन्,